दार्चुलाका गाउँपालिकाहरूमा निःशुल्क घुम्ती शिविर सम्पन्न भएको छ। जिल्लामा रहेका 9वटा स्थानीय तहमध्ये अहिलेसम्म नौगाड, मार्मा, अपी हिमाल र ब्यास गाउँपालिकामा चालु आर्थिक वर्ष 2075-76 मा निःशुल्क घुम्ती शिविरको आयोजना गरिएको हो। ग्रामीण क्षेत्रका नागरिकहरूलाई सरल र सहज सेवा प्रदान गर्नको लागि जिल्ला प्रशासन कार्यालय दार्चुलाको आयोजनामा निःशुल्क घुम्ती शिविर सञ्चालन गरिएको हो।
छौँ र यो जुन खालको एकीकृत घुम्ती सेवा शिविर हामीले गाउँघरमा लैगइरहेका छौँ, सबै मान्छेले सुनेको विषय भनेको सिंहदरबार घर घरमा जनताको नजिकको सरकार भन्ने जुन कुरा सुनिरहनु भएको छ, त्यो खालको अनुभूति उहाँहरूले दिलाउनका लागि पनि हामीले यो काम गरिरहेको हो। कमसेकम सङ्घीय सरकारको पनि उपस्थिति स्थानीय तह त त्यहाँ छँदैछ, स्थानीय सरकारको उपस्थिति त छँदैछ, सँगसँगै सङ्घीय सरकारले उपलब्ध गराउने सेवा पनि उहाँ।
स्थानीय सरकारको अनुभूति दिलाउन शिविर आयोजना गरिएको जनप्रतिनिधिले बताएका छन्।
आवत जावत गर्नु पर्ने समस्या पनि यो टुममा ज्यान जोखिममा राखेर टुनमा तरेर जानुपर्ने समस्यालाई मध्यनजर गर्दै हामीले यहाँको स्थानीय बासिन्दाहरूलाई आफ्नै गाउँपालिकाभित्र नै यो सम्पूर्ण सेवा उपलब्ध गराउनुपर्छ भन्ने उद्देश्यका साथ।
स्थानीय स्तरमै नागरिकता लगायतका अन्य सरकारी सेवा प्राप्त गर्दा स्थानीय पनि हर्षित भएका छन्।